जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रम् विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विनन्दित पीताम्बरधारी सर्वान्तर्यामी गढगढ निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका देदीप्यमान युगल चरणारविन्दमा यो पाँच भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम वन्दनीय परम पूज्यपाद सद्गुरुदेव भगवानका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी टिभी टुडे टेलिभिजनको यो स्टुडियोबाट कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। हामीलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरू, त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगा हर्जबाट सुन्नका लागि लालायित भएर रेडियो खोलेर बस्नुभएका तमाम महानुभावहरू, देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हाम्रो कार्यक्रम पर्खेर बसिरहनुहुने यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय महानुभाव, प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँहरूले कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत सर्वेश्वर शालग्राम भगवानको महिमा, माता तुलसीको महिमा श्रवण गर्दै आइरहनु भएको थियो। आदरणीय सज्जन, हामी हजुरहरूलाई भगवानको सेवा कसरी गर्ने, भगवानको स्तुति, शालग्रामको स्तुति के हो, आरती के हो, उपासना कसरी, यी विषयहरूमा महाराज श्रीका श्री मुखारविन्दबाट दिव्य आशीर्वचन श्रवण गराउन गइरहेका छौँ। राष्ट्रभक्तिका उद्गारबाट जगद्गुरु महाराज श्रीको दिव्य प्रवचन अबको क्रममा हामी क्रमिक रूपमा यहाँहरूलाई राख्दै आउनेछौँ। आदरणीय भक्त सज्जन महानुभाव, अहिले प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री वृद्ध गंगा तट सुन्दर हरैचा 5 मोरङमा होइसिन्छ, जहाँ राधा गोलोक बिहारी मन्दिरको निर्माण भइरहेको छ। यहाँहरूले पठाएको रकम सहयोगले त्यो दिव्य मन्दिर बनिरहेको छ। यो पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। श्रद्धेय महानुभाव, अहिले चतुर्मासको समय चलिरहेको छ। हाम्रा नेपालभरि रहेका आश्रमहरूमा चौमासा कथा भइरहेको छ। कथामा ब्रह्म पुराणको दिव्य प्रवचन हजुरले श्रवण गर्न पाउनुहुनेछ। चतराधामबाट आचार्य श्री हरिशरण उपाध्याय, त्यस्तै गरी बालव्यास बिहारी शरण उपाध्यायज्यूका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी गोपालधाम आश्रमबाट पोखराबाट श्रद्धेय श्री लक्ष्मी शरण पराजुली गुरुदेवका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी हजुरहरूले जगद्गुरु आश्रम शङ्खमूल ललितपुरबाट पण्डित श्री तेज भट्टराई, पण्डित श्री दीपक पोखरेलज्यूका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी मोदिबेनी दिव्यधाम पर्वत कुस्मा हजुरहरूले महन्त श्री टीकाराम दास बैरागी, स्वामी श्री रामलाल शरणजी महाराजका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी राधाकृष्ण मन्दिर निम्बार्क अतिथि सदन हेम्जा पोखराबाट सुश्री शान्ता मञ्जरीज्यूका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी पुरुषोत्तम धाम खोरियाघाट स्याङ्जाबाट पण्डित श्री अरुण केशव शरण घिमिरेज्यूका मुखारविन्दबाट यहाँले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी महाकाली शारदा पीठ भम्केनी धामबाट हजुरले पण्डित श्री मोहन चन्द्र जोशी गुरुदेवका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी हजुरले राधा गोलोक बिहारी मन्दिर वृद्धगंगा तट सुन्दर हरैजा 5 मोरङबाट पण्डित श्री वैकुण्ठ शरण खतिवडा गुरुदेव, पण्डित श्री कुलचन्द्र प्याकुरेल गुरुदेव, पण्डित श्री तुलसी शरण अधिकारी गुरुदेव, पण्डित श्री ऋषिकेश शरण घिमिरे गुरुदेव, पण्डित श्री वासुदेव शरण पोखरेल गुरुदेव, पण्डित श्री माधव शरण अधिकारी गुरुदेव, पण्डित श्री कृष्ण शरण खतिवडा गुरुदेव, पण्डित श्री कृष्ण शरण लुइटेल गुरुदेव, पण्डित श्री पीताम्बर दाहाल गुरुदेवका मुखारविन्दबाट हजुरहरूले दिव्य कथा प्रवचन श्रवण गर्न सक्नुहुनेछ। आदरणीय भक्त सज्जन महानुभाव, हजुर जुन आश्रमको नजिक हुनुहुन्छ त्यही आश्रममा गएर कथा प्रवचन श्रवण गर्नुहोला। हजुरका लागि हाम्रा सबै आश्रमहरूमा चतुर्मासा कथा प्रवचनको आयोजना गरिएको छ। यिनै कुराहरू निवेदन गर्दै सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई टिभी टुडे टेलिभिजन हेरिदिनु हुन, साथै सारङ्गी एफएम 101.3 मेगा हर्जबाट कार्यक्रम सुनिदिनु हुन र त्यस्तै गरी जगद्गुरु नेपाल सञ्चार केन्द्रको युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूका जन जनमा मन मनमा यो दृश्य, यो प्रस्तुति, यो कार्यक्रम पुर्याइदिनु हुनका लागि आग्रह गर्दै जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट निःसृत अमृतवाणी अबको क्रममा यहाँहरूका लागि राख्दै केही समय म पनि बिदा हुन्छु। सबैले कार्यक्रम हेरेर आनन्दित हुनुहोला।
महर्षि अरुणका छोरा, माता जयन्तीका सुपुत्र भाष्यकार भगवान सुदर्शन चक्रावतार निम्बार्कलाई दिनुभयो। एवं परम्परा प्राप्त मिमाम राजर्षयो विदु, एवं परम्परा प्राप्त, यो परम्परागत, यो मन्त्र परम्परा, यो शिष्य परम्परा, यो उपासना परम्परा आयो। यो विष्णु यामल ग्रन्थमा नारायण मुखाम्भोज मन्त्र त्वष्टादशाक्षर उपदेश्य स्वशिष्याय निम्बार्काय ततेन तु। त्यो अष्टादशाक्षर गोपाल महामन्त्रको परम्परा भगवान नारायण माने कृष्णले सनकादिलाई दिनुभयो, सनकादिले नारदलाई दिनुभयो, नारदले निम्बार्कलाई दिनुभयो र एवं परम्परा, यस प्रकारको परम्परा प्राप्त भएको हो भनेर वर्णन छ। त्यही अर्चा विग्रह ज्ञानसहितको अर्चा विग्रह शालग्राम हंस भगवानले सनकादिलाई, सनकादिले त्यो शालग्राम सेवा गर्नुभयो। सनत कुमारादिक सेविताय, त्यही भन्न खोजिएको यहाँ। सनत कुमारादिक सेविताय देवर्षि निम्बार्क समर्पिताय। सनकादिले नारदजीलाई दिनुभयो, नारदजीले शालग्राम सेवा गर्नुभयो, नारदजीले निम्बार्क समर्पिताय, निम्बार्क महामुनिलाई दिनुभयो, निम्बार्कले पनि ती शालग्राम सेवा गर्नुभयो। र निम्बार्कले शालग्राम प्राप्त गरेपछि हाम्रा देशका काला ढुङ्गा शालग्रामलाई विश्वमा व्यापक गर्नुभयो। जन जनमा, घर घरमा, कुना कुनामा, देश देशमा, मन्दिर मन्दिरमा, मठ मठमा सर्वत्र शालग्रामको प्रचार गर्नुभयो। यसैको फलस्वरूप हाम्रा देशमा रहेका काला शालग्राम आज विश्वका प्रत्येक हिन्दूहरूका मठ मठमा, गाउँ गाउँमा, घर घरमा भगवान पूजित हुनुहुन्छ। यस्तो अद्वितीय काम जगद्गुरु निम्बार्काचार्यद्वारा भयो। यसैको प्रतिफल स्वरूप आज संसारमा शालग्राम पूजा हुन्छ। त्यो अद्वितीय गुण यस राष्ट्रलाई निम्बार्कले लगाउनु भयो।
र सनकादिको उपदेश स्थल पनि मुक्तिनाथ हो। नारदजीले ज्ञान प्राप्त गरेको पनि मुक्तिनाथ हो। निम्बार्काचार्यले ज्ञान प्राप्त गरेको पनि मुक्तिनाथ हो। र भगवान कृष्णले हंस स्वरूप लिएको ठाउँ पनि मुक्तिनाथ हो। त्यसले यसलाई हंस तीर्थ पनि मुक्तिनाथ क्षेत्रलाई भनेको छ पद्मपुराणमा, स्कन्द पुराणमा, हिमवत खण्डमा। र यसरी जुन शालग्रामको सेवा हंसबाट सनकादिले प्राप्त गर्नुभयो, सनकादिबाट नारदले प्राप्त गर्नुभयो, नारदबाट निम्बार्कले प्राप्त गर्नुभयो र उहाँहरूले अर्चना गर्नुभयो। यस्ता सनातन रूपमा अर्चना गरिएका भगवान शालग्राम, हे जाज्वल्यमान प्रकाशमय ज्योतिर्मय तेजोमय हे शालग्राम भगवान, यो प्रातःकालमा म हजुरलाई प्रणाम गर्छु। यो बिहानीको सुन्दर आवासमा पशु पक्षीहरूले कलरव गरिरहेको बेलामा, सुन्दर कोइलीहरूले आवाज गरिरहेको बेलामा, यो मङ्गलमय बेलामा म हजुरलाई प्रातःकालमा स्तुति गर्छु, वन्दना गर्छु यस्ता भगवान शालग्रामलाई भनेर दोस्रो श्लोकमा स्तुति गरिएको छ। अब तेस्रो श्लोकमा जाउँ। श्री भू विशाखादिक संस्तुताय गंगाधराद्यै रविवन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातः नमोस्तु प्रणत प्रियाय। अब शालग्राम भगवानको उपासना कसले गर्नुभयो यो त हजुरले पद्मपुराणमा सुन्नुभयो। दण्डकारण्यमा ऋषिहरूले गरे, पञ्चवटीमा राम लक्ष्मण सीताले गर्नुभयो, अशोकवनमा सीताजीले गर्नुभयो, पर्वतराज हिमालयमा पार्वतीले गर्नुभयो, वृन्दावनमा पनि तुलसीको पूजा भयो, ब्रह्माजीले गर्नुभयो, शिवजीले गर्नुभयो, पार्वतीले गर्नुभयो, विष्णुले गर्नुभयो, कृष्णले गर्नुभयो, रामले गर्नुभयो, लक्ष्मणले गर्नुभयो, सीताले गर्नुभयो, पार्वतीले गर्नुभयो, लक्ष्मीले गर्नुभयो, स्वयं पितामह ब्रह्माजीले गर्नुभयो, भगवान शङ्करले, सबैले तुलसीको भक्ति गरेको कुरा पद्मपुराणमा यहाँहरूले सबै सुनिसक्नु भएको छ। त्यसैलाई खिचेर यहाँ भनिएको छ श्री भू विशाखा संस्तुताय गंगाधराद्यै रविवन्दिताय। श्री भनेकी लक्ष्मी देवीले शालग्रामको उपासना गर्नुहुन्छ, भू पृथ्वीले शालग्रामको पूजा गर्नुहुन्छ, विशाखादि भनेको रङ्गदेवी, सुदेवी, ललिता, विशाखा, तुङ्गविद्या, चित्रा, इन्दुलेखा भगवान श्रीकृष्णकी अष्टसखीहरू छन्। अष्टमैसी, अष्टसखी, पाँच सखा प्रधान मानिन्छन् भगवान श्रीकृष्णका। तीमध्ये विशाखादि, ललितादि, रङ्गदेवी, सुदेवी आदि सखीहरूले पनि नित्य शालग्रामको सेवा गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ। स्वयं महात्मा लक्ष्मीले पनि शालग्रामको सेवा गर्नुहुन्छ, पृथ्वी देवीले पनि शालग्रामको सेवा गर्नुहुन्छ। अरू कसले गङ्गाधराद्यै रविवन्दिताय, गङ्गाधर भगवान शङ्कर पनि नित्य शालग्रामको सेवा गर्नुहुन्छ। जो पद्मपुराणमा आएको छ, अन्य पुराणहरूमा पनि जो व्यापक चर्चा भएको छ, त्यस्ता परमाराध्य शालग्राम भगवान होइ बक्सन्छ गङ्गा धराध्यै रविवन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय। यता परम जाज्वल्यमान, सुकीर्तिमान, देदीप्यमान, प्रकाशमान, संसारलाई प्रकाशित गर्ने परमाराध्य शालग्राम प्रभुलाई यो प्रातःकालको सुनौलो बेलामा, अरुणोदयको बेलामा, सूर्योदयको बेलामा म शालग्राम प्रभुलाई कोटि कोटि नमन वन्दन गर्छु। यसरी गुनगुनाइरहने शालग्रामको सेवा गर्ने। आमा बा सज्जन निष्ठावान सनातन धर्मावलम्बीहरूले यसलाई निष्ठा गुनगुनाई स्तोत्रहरू पाठ गर्दै, स्तुतिहरू स्मरण गर्दै प्रभुको सेवा गर्ने। अगाडि भनिन्छ अर्को श्लोकमा, चौथो श्लोकमा जाउँ। अब भगवान शालग्राम कस्तो हुनुहुन्छ त? अनन्त चिन्मङ्गल विग्रहाय सुरासुरै शाश्वत वन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातः नमस्तु प्रणतः प्रियाय। भगवान अनन्त चिन्मय विग्रह हुनुहुन्छ, अनन्त हुनुहुन्छ, चिन्मय हुनुहुन्छ, मङ्गलमय हुनुहुन्छ। यस्ता विग्रहहरूलाई मेरो नमस्कार छ। जो हामीले भविष्य पुराणमा र पद्म पुराणमा शालग्रामका विषयमा के सुन्यौँ भने शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह सच्चिदानन्द स्वरूप भगवान शालग्राम हुनुहुन्छ। सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप। अर्थात् आनन्द भनेको ब्रह्म। आनन्द माने आनन्दो ब्रह्मेति व्यजानात् आनन्दाध्याय खल्विनामी भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त विषम विसन्ति। त्यसले आनन्द भनेको ब्रह्म हो, याद गर्नुहोला। आनन्द भनेको ब्रह्म, आनन्दो ब्रह्मेति विजान, आनन्द भनेर भगवानलाई जान। आनन्दको नाम भगवान, भगवानको नाम आनन्द। आनन्दमय परमात्मा, आनन्दमय भगवान हो, आनन्दमय परमात्मा। न तु जीव, जीवात्मा आनन्द होइन, आनन्द भगवान हो। हेवायम लब्ध्वानन्दी भवति, उस परमात्माबाट बर्सिएको आनन्द प्राप्त गरेर जीवात्मा आनन्दित हुनुहुन्छ। ऊ आफै आनन्दबाट 24 घन्टा आनन्दको सागरमा डुबिहाल्छ नि, मिश्री जस्तो। मिश्री गुलियो हुन्छ, मान्छे पनि गुलियो भइरहन्छ। तर मान्छे टर्रो पनि हुन्छ, रोगी पनि हुन्छ, बिरामी पनि हुन्छ, टाउको बद्नी दुख्छ, बडा कष्टमा पर्छ मान्छे। त्यस कारणले भगवान आनन्द हुनुहुन्छ। त्यो आनन्दको कृपा प्राप्त गरेर जीवात्मा पनि आनन्दी हुन्छ। तत्प्रसादात् पराम शान्ति, उस परमात्मा कृपा प्रसाद उस शान्तिलाई प्राप्ति गर्दछ भन्नुहुन्छ। यस कारणले भगवान चिन्मय हुनुहुन्छ, मङ्गलमय विग्रह हुनुहुन्छ। अनन्त चिन्मङ्गल विग्रहाय सुरासुरै शाश्वत वन्दिताय, सुर असुर सबैले हजुरको वन्दना गर्दछन्। सुरासुरै शाश्वत वन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातः नमोस्तु प्रणत प्रियाय। यस्ता भगवानलाई प्रातःकालमा म प्रणाम गर्छु, कोटि वन्दन गर्छु, नमन गर्छु। हे मेरा प्राण प्यारे, हे मेरो प्राण वल्लभ, हे मेरो प्राणधन भगवान शालग्राम, हजुरलाई प्रातःकालमा यो सुनौलो बिहानीमा यहाँ चाहिँ विभिन्न चराचुङ्गीहरूले मन्द मन्द सुन्दर आवाज निकालिरहेका बेला, मन्द सुगन्ध वायु बगिरहेको बेला, शीतल पर्यावरण प्रकृति भएको बेला म हजुरलाई सतत वन्दन गर्छु मेरो प्रभु। हे भगवान सर्वेश्वर, हजुर सुर र असुरद्वारा हजुर शाश्वत वन्दित हुनुहुन्छ, नित्य वन्दित हुनुहुन्छ। यस्ता प्रभुलाई मेरो वन्दन छ, नमस्कार छ, प्रणाम गर्दछु। श्री राधिका प्रेम प्रफुल्लिताय गोपी सहस्रै परिवेष्टिताय अर्चावताराय महोज्ज्वलाय प्रातः नमस्तु प्रणत प्रियाय। हजुर राधिकालाई प्रेमको वर्षा गर्नुहुन्छ। राधा भन्ने सत्ता प्रेम हो। कहिलेकाहीँ उटपट्याङ मान्छेहरूले भनेको सुन्छु, यो राधा भन्ने यो काहीँ काल्पनिक कल्पना गरेर राधा खडा गरे अनि यस्ता पुरुषार्थी त्यस्ता पुरुषार्थी भगवान श्रीकृष्णलाई राधा नाम भएको कुनै एक प्रकारकी आइमासँग परिकल्पना गरेर जोडिदिए, यो गलत हो भन्छन्। अब त्यो त्यही छ, किनभने शास्त्र नपढेपछि, शास्त्र नहेरेपछि आधा गाग्रो पानी छचल्किन्छ भनिन्छ नि, त्यो परिस्थिति हो। त्यो पटक्कै नपढेको, शास्त्रीय ज्ञान त्यतिकै नभएका मान्छेले त्यो भन्ने हो। राधा भनेको भगवानको अनपायनी शक्ति हो, पत्नी होइन। जस्तै सूर्य र सूर्यको किरण, सूर्य र सूर्यको तातोपन, सूर्यको दाहकत्व शक्ति र प्रकाशकत्व शक्ति दुईटै सूर्यमा हुन्छ, याद गर्नु। कसैले सूर्यको दाहकत्व शक्तिलाई सूर्यकी बुढी भन्ने पनि अर्थ मिल्छ, सूर्यको प्रकाशकत्व शक्तिलाई सूर्यकी बुढी या स्वास्नी भन्ने शब्द प्रयोग गर्न मिल्छ। त्यहाँले भगवानबाट अलग नहुने सनातन जो शक्ति हो त्यसलाई राधा भन्छ। राधाम कृष्ण स्वरूपाम वै कृष्णम राधा स्वरूपिणम तस्मात् ज्योतिरबुद्वेदा राधा माधव रूपकम। जसरी सूर्यमा दुईटा शक्ति हुन्छन्, एउटा दाहकत्व शक्ति र प्रकाशकत्व शक्ति, त्यस्तै भगवान श्रीकृष्णमा एउटा आनन्द शक्ति हुन्छ, जस आनन्द शक्तिलाई प्रेमा शक्ति पनि भनिन्छ, पराशक्ति पनि भनिन्छ, निज शक्ति पनि भनिन्छ, योग माया पनि भनिन्छ। त्यो तत्त्व हो राधा तत्त्व अथवा आनन्द तत्त्व, भगवान की परमाह्लादिनी शक्ति अर्थात् भगवान आफू पनि आनन्द हुनुहुन्छ र भगवानकी शक्ति पनि आनन्दमय हुनुहुन्छ। त्यहाँले आनन्दको अस्तित्व आनन्दसँगै हुन्छ। यस कारणले भगवान पनि आनन्द र भगवानकी शक्ति पनि आनन्द। त्यहाँले त्यो आनन्द ब्रह्मको शक्तिलाई जो भगवानको आनन्द स्वरूप हो, आनन्द ब्रह्मेति विजाना, जसलाई आनन्द भनिन्छ भगवानलाई, त्यो आनन्द परमात्माको शक्ति जो छ त्यसलाई राधा भनिन्छ। आनन्द की शक्तिलाई आह्लादिनी शक्ति, उनके नाम राधा हो। जय विष्णु की शक्ति लक्ष्मी, राम की शक्ति सीता, शिव की शक्ति गौरी भने जस्तै आनन्द कृष्ण की शक्ति रुक्मिणी भने जस्तै आनन्द रूपी कृष्णको शक्ति भनेको राधा। आनन्द रूप जो कृष्ण छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, जो कृष्ण आनन्द स्वरूप छ, जो आनन्द स्वरूप जो कृष्णको आनन्द स्वरूप हो, त्यो आनन्द स्वरूप कृष्णको चाहिँ शक्तिको नाम आह्लादिनी शक्ति या राधा हो। म्हणजे आनन्द र आनन्द शक्ति चिन्मय शक्तिलाई अलग गर्न कसैले सक्दैन। यो सनातन शक्ति हो। अब यो कुरा नबुझेर कृष्ण आनन्द अनि उसकी आनन्दकी शक्ति नि राधा हुनुहुन्छ। त्यही भएर वेदले भनिन्छ नि, परास्य शक्ति विविधैव श्रूयते। अब यहाँ विविधैव श्रूयते अनन्तानन्त शक्ति छन्, एउटा दुईवटा दुई चारवटा शक्ति होइनन्। परास्य शक्ति विविधैव श्रूयते स्वाभाविक ज्ञान बल क्रिया च। भगवानको स्वाभाविकै अनन्तानन्त शक्तिहरू छन्। ती शक्ति मध्ये जो आनन्द रूप कृष्णको आनन्द विग्रह हो, आनन्द स्वरूप हो, त्यो आनन्द स्वरूपकी शक्ति राधा हुन् भन्ने कुरो जान्नुपर्दछ। त यहाँ भनिएको छ श्री राधिका प्रेम प्रफुल्लिताय, जो परमात्मा श्री राधा रानीलाई आफ्ना प्रेमले प्रफुल्लित बनाउनुहुन्छ अनि भगवान राधालाई आफ्नो प्रेमले प्रफुल्लित बनाउनुहुन्छ, राधाले पनि कृष्णलाई आफ्नो प्रेमले प्रफुल्लित बनाउनुहुन्छ। यस्ता शालग्राम हुनुहुन्छ अथवा कृष्ण नै शालग्राम हो, शालग्राम नै कृष्ण हो। अब त्यस्ता शालग्राम भगवान कसरी बस्नु भएको छ भन्दा गोपी सहस्रै परिवेष्टिताय, करोडौँ करोडौँ गोपीहरूद्वारा भगवान शालग्राम परिवेष्टित हुनुहुन्छ। गोपी सहस्रै परिवेष्टिताय सखी सहस्रै परिसेविताय अर्चावताराय महोज्ज्वलाय, यस्ता परमाराध्य प्रभु अर्चावतार भगवान सर्वेश्वर गण्डकी नन्दन शालग्राम प्रभुलाई म प्रातकालमा प्रणाम गर्दछु भएर यो पाँचौं श्लोकमा पनि यसरी प्रार्थना गरियो शालग्रामको। अब छैटौं श्लोकमा जाउँ। सर्वेश्वराय खिलनायकाय वेदान्त विद्यादिक वन्दिताय, सर्वेश्वराय अखिलनायकाय वेदान्त विद्यादिक वन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातः नमस्तु प्रणत प्रियाय। हे प्रभु हजुर सर्वेश्वर, एष सर्वेश्वर एष सर्वज्ञ, भगवान सर्वेश्वर हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, ऊभन्दा प्रति अर्को वस्तु छैन। वेद वाक्योदितम तत्त्वं वासुदेव परम पदम। यो बुझ्नुपर्ने विषय के छ भने वेदद्वारा, वेदका मन्त्रहरूद्वारा उदित गरिएको, लक्ष्य गरिएको तत्त्व के हो त? वेद वाक्योदितम तत्त्वं वासुदेव परम पदम। वेदका वचनहरूद्वारा, वेदका वाक्यहरूद्वारा निर्दिष्ट गरिएको ब्रह्म यदि संसारमा कोही त भगवान वासुदेव, वासुदेव माने भगवान श्री कृष्ण शालग्राम। वेद वाक्योदितम तत्त्वं वासुदेव परम पदम, वेदद्वारा निर्दिष्ट कोही तत्त्व छ भने त्यो भगवान श्री कृष्ण हो, ऊभन्दा अर्को तत्त्व छैन। त त्यस्ता परमाराध्य भगवान सर्वेश्वर हुनुहुन्छ। अखिल नायकाय ब्रह्माण्डका पिता हुनुहुन्छ, ब्रह्माण्डका अधीश्वर हुनुहुन्छ भगवान। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान्।
पितामहस्य जगतः माता धाता पितामह वेद्यम पवित्र ओंकार ऋक्सामु यजुरेव च गति भर्ता प्रभु साक्षी निवास शरणं सुहृद प्रभव प्रलय स्थानं निधानं बीजमव्ययम। गीतामा सारा कुरो भगवान, पिता पनि भगवान, माता पनि भगवान, स्वामी पनि भगवान। सुहृद सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति भोक्तारं यज्ञ तपसा सर्वलोक महेश्वरम। सारा यज्ञको भोक्ता, सारा लोकको ईश्वर, सम्पूर्ण प्राणीको मित्र, गति भर्ता। त्यही भएर त्रिपाद विभूति महानारायण उपनिषदमा पनि भनिएको छ, दिव्य देह एक नारायण माता पिता भ्राता निवास शरणम सुहृद गति, यी सारा कुरा वेदले भन्छ भगवानै हो। अरे अखिल ब्रह्माण्ड नायक भगवान शालग्राम भन्दा अर्को छैन भनेको।
जय श्री राधे। श्रद्धेय महानुभाव, हजुर आनन्दले कार्यक्रम हेरिरहनु भएको छ, तर कार्यक्रमको निर्धारित समय सकिसकेको छ। त्यसैले हजुरहरूको इच्छा आकांक्षालाई हामीले बुझेका छौँ। हजुरहरूको माया ममता यस्तै गरी हामीले प्राप्त गर्दै गयौँ भने यो कार्यक्रमलाई हामी पक्कै पनि थपेर धेरै समयको बनाउनेछौँ र बेलुकाको समयमा पनि प्रसारण गर्नेछौँ। हजुरको माया ममता साथ सहयोग हामीलाई चाहिरहन्छ। हामीलाई हजुरहरूले साथ सहयोग माया ममता र हौसला प्रदान गर्नुभयो भने अझ राम्रा राम्रा कार्यक्रमहरू प्रसारण हामी गर्ने नै छौँ। र अन्तमा हजुरहरू कसैले सहयोग गरिसकेर पनि टेलिभिजनबाट नाम प्रसारण भएको छैन भने हामीलाई जानकारी गर्नुहोला, प्रकाश भट्टराईजीलाई जानकारी गराउनुहोला र मलाई जानकारी गराउनु भयो भने पनि हुनेछ। त्यस्तै गरी सचिव श्री उद्धव शरण घिमिरेज्यूलाई जानकारी गराउनुहोला। आदरणीय सज्जन महानुभाव, यिनै कुराहरू राख्दै सम्पूर्ण भक्त महानुभावहरूको दिन शुभ बितोस्। हामी भोलि पुनः यही समयमा हजुरका अगाडि उपस्थित हुने नै छौँ। कार्यक्रम प्रसारणमा मुख्य भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूका साथमा प्रकाश वशिष्ठ भाइलाई हार्दिक धन्यवाद दिँदै म बिहारी शरण पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। राधे।